आपको लगता है कि हमने खेल खेला है? हमने जंग लड़ी है।
अन्तत finally most awaited film Peddi release भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले मेगा पावर स्टार रामचरणलाई देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् बुच्ची बाबु र मुभीको राइटर भने तिनै पुष्पा फिल्मको राइटर र डिरेक्टर सुकुमार रहेका छन्। जुन मुभीलाई तपाईँहरूले फ्यामिलीसँग बसेर पनि हेर्न सक्नुहुनेछ र यो मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि 3.5 घण्टाको समय दिनुपर्ने हुन्छ। फिल्मको स्टोरी निकै रोचक छ, जहाँ एउटा खेलाडी 3वटा खेलमा च्याम्पियन बनेको कथालाई हामीले देख्न सक्छौँ। तर हामीलाई ट्रेलरमा भने दुईवटा खेल मात्र देखाइएको छ। एउटा खेल दर्शकहरूको लागि हलमा टोटली सरप्राइज। मुभीको फर्स्ट हाफ ठिकठाक मात्रै छ। मुभी हेरिरहँदाखेरि यस्तो लागिरहेको थियो फिल्मले खासै गतिलो पारा ल्याउला जस्तो छैन। यो फिल्मले पनि रामचरणको कमब्याक गराउला जस्तो छैन। साँच्चै भन्ने हो भने फिल्म हेरिरहँदाखेरि यस्तै लाग्न थाल्छ। फिल्मको मेन स्टोरी एकातिरबाट सुरु हुन्छ, तर फिल्मको स्टोरी फर्स्ट हाफको बीचतिर पुग्दै गर्दाखेरि अन्तैतिर मोडिएको जस्तो महसुस हुन थाल्छ र दर्शकहरूलाई छटपटी नै महसुस गराउन थाल्छ। र मुभीको इन्टरभल हुनै लाग्दा भने मुभीले लाइन पक्रिन्छ र इन्टरभल पनि त्यस्तो ठाउँमा हुन्छ र त्यहाँ एकदमै राम्रोसँग लेखिएको पनि हुन्छ, खेल बदल रहा है। साँच्चै फिल्म हेर्न त त्यहाँबाट मजा आउँछ। त्यसपछि फिल्मको स्टोरी काहीँ कतै पनि दायाँ बायाँ हुँदैन। फिल्मको स्टोरी एकदमै लाइन पक्रिएर अगाडि बढ्छ। त्यसपछि भने फिल्मले दर्शकहरूलाई बोरिङ हुने चान्स नै दिँदैन। कतिपय दर्शकहरूलाई यो मुभीको ट्रेलर हेरेर यस्तो पनि लागेको हुन सक्छ, एउटा खेलाडी दुईवटा खेलमा च्याम्पियन कसरी हुन सक्छ, फिल्म भन्दैमा जे पनि देखाउने, तर त्यस्तो केही पनि होइन। फिल्मको स्टोरीले एकदमै राम्रोसँग कनेक्ट गरेर लान्छ। ऊ दुईवटा होइन तीनवटा खेलमा च्याम्पियन बनेर देखाउँछ र फिल्मको स्टोरी छ नै त्यस्तो, उसलाई जसरी भए पनि च्याम्पियन बनेर देखाउनै पर्ने हुन्छ। र मुभीमा रहेको क्लाइमेक्स र अर्को खेलले भने दर्शकहरूलाई एकदमै सरप्राइज गराउँछ। मुभीको स्टोरीले एकदमै गजबको विषयवस्तुलाई उठाएको छ, जुन कुराले क्लाइमेक्समा एकदमै इमोसनल पनि बनाउँछ। नेपाली दर्शकहरू त भन्न सक्दिनँ, तर इन्डियन दर्शकहरू यो मुभी हेरेर एकदम रुनेछन्। मुभीको क्लाइमेक्समा त्यस्तो सिन देख्न सकिन्छ। फिल्मको सुरुदेखि अन्तिमसम्म रामचरणले एकदमै राम्रोसँग लिड गरेका छन्। उनको एक्टिङ र डान्स पर्फर्मेन्सले दर्शकहरूलाई एकदमै प्रभावित बनाउँछ। अझ त्यति मात्र होइन, उनले निभाएको क्यारेक्टरले नै दर्शकहरूलाई प्रभावित बनाउँछ भन्दा फरक नपर्ला। हलबाट निस्किँदै गर्दाखेरि दर्शकहरूलाई याद हुने भनेको रामचरणको क्यारेक्टर अनि रामचरणले बोलेको एउटा डाइलग, हम फिर दोबारा पैदा थोडी न होंगे, यो डाइलग सायद दर्शकहरूको मुखमा झुनिन सक्छ। जे गर्नु छ यही जन्ममा गर्ने हो। रामचरणको क्यारेक्टर र उनले बोलेको यो डाइलगले दर्शकहरूलाई एकदमै प्रभावित बनाउँछ। उद्देश्य पुरा गर्नको लागि कुनै पनि हद पार गरिदिने त्यस्तो क्यारेक्टर प्ले गरेका छन् रामचरणले। यता जान्हवी कपुरको एक्टिङ र क्यारेक्टरले भने दर्शकहरूलाई त्यति धेरै प्रभावित बनाउन सक्दैन। बरु जान्हवी कपुरको सिन आइरहँदाखेरि दर्शकहरूलाई बोरिङ महसुस हुन्छ। फिल्म हेरिरहँदाखेरि यस्तो लाग्छ यो हिरोइनलाई बेकारमा राखिएको हो, तर उता रामचरणको एक्टिङ र डान्समा भने दर्शकहरूले एकदमै इन्जोय गरिरहेका हुन्छन्। अझ हलमा चिकिरी चिकिरी डान्स आउँदै गर्दाखेरि त हलको माहौलै अर्कै हुन्छ। उक्त गीत यो चलचित्रको एकदमै फेमस गीत हो। सायद पुष्पा फिल्मको राइटर डिरेक्टर सुकुमारले लेखेको स्टोरी भएर होला, कतै कतै यो फिल्म हेरिरहँदाखेरि रामचरण र जान्हवी कपुरको क्यारेक्टरलाई हेरिरहँदाखेरि पुष्पा मुभीको झल्को आउँछ। चलचित्रमा एआर रहमानको म्युजिक एकदमै गजबको सुन्न सकिन्छ। फिल्ममा रहेको म्युजिकहरू एकदमै आउटस्ट्यान्डिङ महसुस गर्न सकिन्छ। फिल्ममा एक्सनको कुरा गर्ने हो भने त्यस्तो वाहियात एक्सन सिनहरू देख्न पाइँदैन। फिल्ममा देखाइएको एक्सन सिनहरू स्टोरीले मागेको मात्र देख्न सकिन्छ। डिरेक्टरले फिल्मलाई एकदमै राम्रोसँग डिरेक्सन गरेका छन्। फर्स्ट हाफको बिचमा अलिकति स्टोरीलाई नर्मल ल्याएको भए फिल्म एकदमै आउटस्ट्यान्डिङ बनेको थियो, तर जे होस् फिल्म एकदम राम्रो बनेको छ। म यस मुभीलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 4 स्टार रेटिङ दिन चाहन्छु। अनि के तपाईँहरूले मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।